केटाहरू चाहिँ यहाँ छ यी दुईजना, एउटा छातामा दुईजना हिँडे, केही छैनन्, हावाले बर्बाद के भयो, केही छैन। जाउँ यार, पानी यस्तो बवाल पर्छ नि, छाता यस्तो उडा उडै गरिदिन्छ। पानी पनि बवाल छन्। कहाँबाट जाने? ए, यस्तो बवाल पानी परेछ नि यार, के गर्नु अब, काममा जानै पर्यो। यस्तो खास बिजोग पाराले हिँडेको छ हौ। लौ त मेरो भिडियो गरिदियो त केटाहरू, मदनले गर न लौ। एउटा हातले समाउँदै गर न। ए हेर यहाँ छाता उडाउला जस्तो भइरह यार, पुरा गाउँले पाराले चप्पल लाएर हिँडेको काममा नि हामी त। के गर्नु अब, जुत्ता भिजिहाल्छन्। ओहो छाता उडाएको बा, लुगा पनि सब भिज्यो, केही छैन। चिसोमा काम गर्नुपर्छ, त्यही पनि केही छैन, छाता लुगा भिजेर यार। गाह्रो छ, उडाएको छ, केही छैन। यहाँ छाता हेर्नुहोस्, आम्मामा, कम हावा चलेछ। हाम्रो केटाहरू हालत दुईजना आउँदैछ। केटाहरू हेर यहाँ, उसको पनि लुगा केही छैन, लुत्रुक्कै भइसक्यो। यता हाम्रो मदन बस्यालको लुगा सब भिजिसकेको छ। सनीको चाहिँ जे होस् भित्र छ, उसको त वाटरप्रुफवाला हो, केही पनि भएको छैन। मेरो पनि केही छैन, यी भिजेर सब भिजिसकेको छ। अब के गर्नु, यस्तै छ।
काममा जाँदाखेरिको हालत हाम्रो साथीको बिजोग भएर हिँड्दा
एउटा सब भिजिसक्यो यार, केही छैन,
बिजोग भइसकेको छ। हाम्रो त यस्तो हालत छ है। यता आएर अर्को पौडी खेलेर आएको जस्तो छ, पौडी नै खेलेर आएको जस्तो छ हौ उमी गएर।
मैले त भित्र अर्को लाखा उसको त एक सरो मात्रै लागेको रहेछ। छाता हेर न, छाता एक सरो पानीमा के भिजिरह यार, एक सरो लगाएको रहेछ, त्यो पनि भिजेर केही छैन। अब यो भित्र झन् चिसोमा काममा गर्दाखेरि कति जाडो हुन्छ यार। उसले त भित्र लुगा लगाएको छ नि तातो तातो लुगाहरू, उसले त त्यो पातलो खालको एक सरो मात्रै लगाएको रहेछ, केही छैन। हावा पनि बबाल चल्छ के,